तपाईहरुलाई आज म यस्तो रोचक र रमाइलो ठाउँको यात्रा गराउँदैछु, यस्ता रमाइला दृश्यहरू देखाउँदैछु कि तपाईहरु पनि छक्क पर्नुहुन्छ। ल आउनुस्, सँगै हेरौँ, घुमौँ र अवलोकन गरौँ। टिएमजे गन्तव्य भ्लगमा यहाँहरूलाई स्वागत छ। अहिले चाहिँ म ठ्याक्कै यो ग्वार्खुभन्दा अलिकति अगाडि सातो बाटोको बिचको भागमा छु। म बाटोमा जाँदै गर्दाखेरि दायाँ बायाँका दृश्यहरूलाई पनि कैद गर्न मन लाग्यो, त्यही भएर यो दृश्यहरूलाई कैद गरेर हजुरहरू समक्ष लिएर आउने कोसिस गर्दैछु। मेरो एउटा सानो प्रयास छ। यो प्रयास कतिको सक्सेसफुल अथवा कतिको मनोरञ्जनात्मक हुन्छ भन्ने कुरा मलाई पनि थाहा छैन। हजुरहरूले हेरिदिनु होला, प्रतिक्रिया दिनु होला। यो चाहिँ ठ्याक्कै ग्वार्खुको ओभरपास भन्दा अलिक माथिको बिएनबी हस्पिटलको पुल माथिबाट देखिएका दृश्यहरूलाई अवलोकन गराउँदैछु। साह्रै नै रमाइला दृश्यहरू छन्। अहिले मौसम पनि सफा भएको अवस्था छ। दायाँ बायाँ फुलका बिरुवाहरूले पनि उत्तिकै नै मनमोहक सौन्दर्य छरिरहेको र सौन्दर्यता देखाइरहेको अवस्था देखिन्छ। यो सातो बाटोपट्टिको एरिया हो। यो पनि अति नै सुन्दर छ, हेर्नलाई रमाइलो छ। अहिले धुलो धुवाँ रहित एकदम स्वच्छ वातावरण रहेको छ। यो चाहिँ भर्खरै निर्माण भएको ओभरपास माथिको यो दृश्य हो। यो चाहिँ जुन सिधा अगाडि देख्नुभएको छ ओभरपास हो। यसका दायाँ बायाँ भएका बिरुवाहरूले अति नै सुन्दर र मनमोहक ताको रूप दर्शाइरहेको देख्न सक्नुहुन्छ। अहिलेको दृश्य हेर्दाखेरि चाहिँ यति रमाइलो लाग्छ कि तपाईँको यो ठाउँ चाहिँ साँच्चै एउटा स्वर्गको सानो एउटा टुक्रा नै हो जस्तो फिल हुन्छ। दायाँ बायाँ सडकको दायाँ बायाँ चाहिँ एकदम राम्रा फुलहरू, राता फुलहरू फुलिरहेको, हरियो दुबोहरू ढकमक्क आइरहेको, सवारी साधनहरू पनि आफ्नो लाइनबद्ध तरिकाले एकदम सिस्टमेटिक तरिकाले चलिरहेको, एकदम सुन्दर स्वच्छ हराभरा काठमाडौँ भएको छ। अहिले दायाँ बायाँ फुलहरू ढकमक्क फुलिरहेछ। थरी थरीका विभिन्न प्रकारका पहेँला, राता, सेता फुलहरू पनि अति नै सुन्दर देखिएका छन्। यो बाटोको साइडहरूमा देखिएका फुलहरू हुन्। यहाँ चाहिँ अहिले बाटोको दृश्यहरूलाई अवलोकन गर्दै म अगाडि बढिरहेको छु। यात्रामै छु, म पनि अवलोकन गर्दै गइरहेको छु। जुन यहाँ देख्नुहुन्छ नि फुलहरू हेर्नु, बाह्रमासे फुलहरू कति राम्रो छ है। त्यत्तिकै मिलेर बसेका छन् बिरुवाहरू, त्यति नै राम्रो सुन्दर र हेर्दाखेरि नि कति मनमोहक, हेरिरहँ छुटाउँदै नछुटाउने हेर्नलाई जस्ता छन्। दायाँ बायाँ साइडमा फुलहरू त्यस्तै राम्रोसँगले फुलिरहेको पनि देख्न सकिन्छ। जताततै फुलै फुल। अहिले यो रिङ रोडको एरिया जताततै फुलै फुलको बगैँचा जस्तै अब वसन्त ऋतुको आगमनसँगै हरेक प्रकारका रङ्गी चङ्गी हरेक किसिमका फुलहरू फुलिरहेको ढकमक्क एकदम माहौलै सुन्दर, एकदमै वसन्त ऋतु लागेको र झपक्क बेहुलीलाई सिँगारिए जस्ता रोडका दायाँ बायाँ ढकमक्क फुलेका फुलहरूले अति नै सुन्दर शोभा बढाइरहेको देखिन्छ। जताततै तपाईँको वारीदेखि लिएर पारीसम्मका बाटाका साइडहरूमा, रोडका साइडहरूमा यस्तै प्रकारका लाखौँ करोडौँ फुलहरूको बगैँचाको बिचमा यात्रा गर्दैछु र त्यही बिचमा हजुरहरूलाई पनि केही अलिकति सानो दृश्यहरूलाई देखाउन मन लागेको हुनाले हजुरहरू समक्ष लिएर आएको छु। मन परेमा लाइक, मन नपरेमा कमेन्ट र दया लागेमा सब्सक्राइब गरिदिन नछुटाइदिनु होला। यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्दछु कहिलेकाहीँ। हजुरहरूको मायाले गर्दाखेरि यस्तै भिडियोहरू पस्किरहन पाऊँ। मलाई चाहिँ अति नै सुन्दर लाग्यो वरिपरिका दृश्यहरू हेर्दाखेरि, एकदमै रहर लाग्यो। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यो चाहिँ अहिले सातो बाटोपट्टिको एरिया हो। म सातो बाटोतर्फ गइराखेको छु। बाटो एकदमै फराकिलो चौडा छ, सुन्दर छ, वरिपरिको वातावरण स्वच्छ छ, धुलो र धुवाँ रहित छ। अहिले लगभग लगभग मास्क लगाउनु पर्ने अवस्था छैन। अति नै सुन्दर हरिया वृक्षहरूको छारे मुनिबाट पैदल यात्रा गर्नको छुट्टै मजा हुन्छ र साथसाथ बिचबिचमा देखिने बिरुवा, फुलका बिरुवाहरू, फुलेका फुलहरूलाई अवलोकन गर्दै हिँड्नुको मजा नै अर्कै छ। फराकिलो बाटो, चौडा बाटो, फुटपाथ पनि चौडा छ, हिँड्नहरूलाई नै एकदम ढुक्क निर्धक्कका साथ हिँड्न मिल्छ। साथै त्यहाँ फुलिरहेका फुलहरूले पनि त्यस्तै स्वागत गरिरहेको जस्तो अनुभव हुन्छ। वरिपरि भएका हरिया बिरुवाहरूले पनि एकदम निमन्त्रणा गरिरहेको, आमन्त्रण गरिरहेको जस्तो भान फिल गराउने खालको वातावरण भएको छ। अहिले बर्खा लागिसकेको हुनाले वातावरण स्वच्छ र सफा छ, सुन्दर छ, फोहोर मैला रहित छ। सवारी साधनहरू आफ्नै व्यस्ततामा आफ्नै धुनमा अगाडि बढिरहेका देखिन्छन् र चारैतिर आफ्नै सुस्त तुस्त दुरुस्त गतिमा अगाडि बढिरहेका देखिन्छन्। एकदम रमाइलो दृश्यहरू छ। यस्तै यस्तै दृश्यहरू देखाउँदै जाँदा आज एउटा अचम्म र अनौठो खालको तपाईहरुलाई दृश्य म देखाउने छु।
आज म तपाईँहरूलाई यस्तो ठाउँ लिएर जाँदैछु कि भिडियो स्किप नगरिकन पुरा हेर्नु होला। यस्तो राम्रो फुल फुलेको ठाउँ लिएर जाँदैछु, कन्टिन्यू हेर्नु।
म अगाडि जाँदैछु, यस्तो राम्रो फुल फुलेको ठाउँ लिएर जाँदैछु, तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। एकदम नयाँ र रोचक जानकारीमूलक आजको भिडियो छ यो फुलको बारेमा। जुन यो फुल चाहिँ ज्याकारान्डा भनिन्छ यसलाई। अहिले तपाईको रोडहरूमा अत्याधिक मात्रामा यही फुल मात्रै फुलिरहेको छ। अनि वरिपरि देखेका दृश्यहरू भुइँमा ती फुलहरू झरेर त्यस्तै खालको रमाइलो वातावरण छ। भुइँमा शुद्ध फुल छ, रुखमा मात्रै नभएर भुइँमा जताततै फुलैफुल फुलिराखेको छ। एकदमै सुन्दर देखिएको छ भुइँदेखि लिएर दायाँ बायाँ र वृक्षहरूमा पनि। ज्याकारान्डा फुललाई राजा मनमोहन सिंहको पालामा पहिलो पटक काठमाडौँमा भित्र्याइएको यो फुल भारतबाट ल्याइएको थियो र नेपाली दरबारमा यो फुलले लोकप्रियता कमायो। यो राजसी फुलको नामबाट पनि चिनिन्छ। लगभग यो 150 वर्ष अगाडि अर्थात् विक्रम सम्वत 1910 देखि 1920 सम्ममा यो फुल ल्याएर रोपिएको हो, काठमाडौँमा ल्याइएको भारतबाट भन्ने एउटा यसको भनाइ छ। तर ठ्याक्कै तिथिमिति चाहिँ थाहा भएन। इस्वी सम्वत 1853 देखि 1836 का बिचमा ल्याइएको हो भन्ने भनाइ छ। काठमाडौँमा रोपिएको थियो। तिथिमिति ठ्याक्कै थाहा नभए पनि एउटा अनुमानित चाहिँ यसको भन्नुहुन्छ भने समय त्यतिखेर तोकेको एउटा जानकारी छ। र यो बाटोमा जताततै जुनसुकै ठाउँमा पनि एकदमै मजाले ढकमक्क फुलेको अवस्था छ। ठ्याक्कै म त्यही बेला यो ठाउँमा आइपुग्दाखेरि बर्सात पनि भइदियो। पोहोरको साल पनि म यो ठाउँमा आएको थिएँ, ठ्याक्कै वर्षा नै भएको थियो। यसपाल पनि यो ठाउँमा आइपुग्दा बर्सात भयो, अलिकति मौसमले साथ दिएन, तैपनि दृश्यहरूलाई देखाउने कोसिस गर्दैछु। अलिकति पानी परेको हुनाले चाहिँ अलिकति असहजताको महसुस पनि मैले महसुस गरेको छु। र यो फुल चाहिँ ज्याकारान्डा हो, एकदमै सुन्दर र राम्रो दृश्य यसले प्रस्तुत गरेको छ। रोडलाई एकदम शोभायमान र विराजमान गराएको देखिन्छ। जो कोहीको पनि यो मनलाई एकदम लोभ्याउने, जो कोही मान्छेहरू नि पैदल हिँड्ने मान्छेहरूलाई नि एकछिन भए पनि 2-4 मिनट भए पनि उभ्याउने खालको लोभै लाग्दो खालको दृश्यहरू यो फुलले चाहिँ प्रदान गरिराखेको छ। ल हेर्नु त, यति पर परसम्म पनि जताततै बाटोभरि दायाँ बायाँ रोडहरूमा पुरै ढकमक्क विभिन्न प्रकारका विभिन्न थरीका फुलहरू फुलेर चाहिँ एकदम शोभायमान भएको छ। हजुरहरूलाई यो दृश्य कस्तो लागिरहेको छ कमेन्ट पनि गर्नुहोला, मन नपरेमा कमेन्ट गर्नुहोला, मन परेमा लाइक गर्नुहोला र दया र माया लागेमा सब्सक्राइब पनि गरिदिनु होला र अरू अरू भिडियोहरूलाई पनि मेरो युट्युब च्यानलमा गएर हेरिदिनु होला। यस्तै यस्तै खालका भिडियोहरू म लिएर आउने नै गर्दछु र हजुरहरूले यहाँसम्म हेरिदिनु भयो, माया गरिदिनु भयो, यस्तै खालका भिडियो फेरि पनि लिएर आउने कोसिस म गर्नेछु। हेर्नुहोस्, यस्तै प्रकारका मान्छेहरू मुनि बस्ने, फुलको मुनि बस्ने, फोटो खिच्ने, एकदमै रमाइलो खालको वातावरण छ यो ठाउँमा। एकदमै सुन्दर छ, फुलहरू एकदम ढकमक्क, पानी झरी परिरहेको भए पनि फुलहरू ढकमक्क फुलेर बसिरहेका छन्। एकदम आनन्दको दृश्य छ, एकदम मनमोहक दृश्य छ। हजुरहरूले यहाँसम्म हेरिदिनु भयो, लाइक कमेन्ट सेयर गरिदिनु होला। र फेरि फेरि पनि म यस्तै भिडियोहरू लिएर आउने कोसिस गर्नेछु। अहिले वर्षा अलिक कम भएछ। हवस् त, धन्यवाद।